नेपालि ब्रो नभनिदिनु होला। यही मिडियामा दुई चार मिडियामा आएर उसको पलाएको घमण्ड आज कसैको हत्यासम्म पुगेको छ। त्यसैले त्यो अपराधी कुकर्मी त्यो अधर्मीलाई चाहिँ हदैभन्दा हदै कारवाही। जबकि नेपाल सरकारसँग पनि म यो आह्वान गर्छु कि यही घटनाबाट यसैलाई यही अपराधीलाई पहिलो फाँसीको सजाय नेपालको होस् भनेर भन्न चाहन्छु।
के छ त अहिलेको पछिल्लो अवस्थाको सरकार, यो जेनजी पुस्ताको सरकारले फाँसीको नियम सुरुवात गर्ला त नेपाली ब्रोबाट?
गर्नुपर्छ, फाँसीको सजाय हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
कानुन मन्त्री सोभिता गौतमले यो नियम लागू गर्लिन् त कतिको सम्भावना देख्नुहुन्छ?
यस्तो छ, यो जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म चाहिँ हाम्रा दिदीबहिनीहरू सुरक्षित हुँदैन। के हामी महिला भएकै कारणले मर्नुपर्ने हो अनि हामी अन्याय नै सहेर बस्दिनु पर्ने हो, यसरी नै घरभित्र मर्नुपर्ने हो त भन्ने कुरा चाहिँ यो प्रश्न उठिरहेछ हरेक महिला दिदीबहिनीहरूमा। त्यो कारणले गर्दाखेरि पनि म तपाईँहरू सबैजनालाई के आह्वान गर्न चाहन्छु भने यो नेपालमा कानुन संशोधन गरेर फाँसीको सजाय हुनुपर्छ र हामी सबैजनाले यो माग गर्नुपर्छ भन्ने।
कतिपयले त आरोप पनि लगाइरहेछ नि त, सामाजिक सञ्जालकै माध्यमले गर्दाखेरि चाहिँ यो हत्या भएको हो भनेर, तपाईँको विचारमा चाहिँ के छ?
सामाजिक सञ्जालले होइन, अपराधीलाई कानुनको अनुसन्धान नगरिदिनाले, कानुनको उल्लङ्घन गरिदिनाले, नेपाल प्रहरीको लापरवाहीले यी अपराधीहरू मौलाएको कारणले गर्दाखेरि चाहिँ आज यो घटना भएको हो।
अब यसो भन्दै गर्दा हजुरले त्यो घटना कति बेला कसरी कुन समयमा थाहा पाउनुभयो दिदी?
मैले 4 बजेतिर थाहा पाएँ। एकजना बहिनीले मलाई फोन गरेर दिदी यस्तो बिहानको 4 बजेको थियो, मैले त्यो घटना थाहा पाएँ।
बिहानको 4 बजे?
थाहा पाइसकेपछि म बोल्न पनि सकिनँ, मेरो हात पनि काम्यो, मोबाइल पनि समाउन सकिनँ। अनि मैले होइन मैले आँट गर्नुपर्छ भनेर यसो हेर्दाखेरि एउटा मिडियामा आइसकेको रहेछ 4 बजे नै।
ए हजुर हजुर।
त्यो देखेपछि म यति विक्षिप्त भएँ, यति विक्षिप्त भएँ। त्यसपछि ज्वालाजीले हाल्नु भएको रहेछ, अझै अधिकारी हो कि होइन भनेर हेर्दा ज्वालाजीले हाल्नु भएको रहेछ। अनि मैले रियलै हो रहेछ भन्ने भइसकेपछि मेरो हात खुट्टा काम्यो, विक्षिप्त भएँ। म त एकछिन रोएँ। 2 घन्टासम्म हेर्नुहोस् मेरो फेसबुक, मैले केही हाल्न सकिनँ, केही गर्न सकिनँ, कसैसँग बोल्न सकिनँ। अनि 6 बजेपछि मात्रै मैले एउटा स्ट्याटस लेखेँ। त्यो घटना मलाई लाग्छ कि त्यो हुनै सक्दैन भन्ने थियो क्या। एउटा कमिला मार्न सकिँदैन, एउटा रगत देख्दा हामी कति डराउँछौँ, मान्छेको घाँटी कसरी रेट्न सक्छ?
अब हजुर 2 घन्टा विक्षिप्त भयो भन्नुभयो, यस्तो घटनाहरू त घटिरहेको थियो, यही घटनाले हजुरलाई बढी विक्षिप्त किन बनायो?
तपाईँहरूलाई खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो मलाई पटक पटक आक्रमण गरेका कुराहरू तपाईँहरूलाई थाहा छ। भाग्यवश भनौँ म बाँचिरहेको छु तपाईँहरू सबैजनाको सपोर्टले गर्दा, विशेष गरेर युट्युबका दाजुभाइ दिदीबहिनीहरूको कारणले म बाँचिरहेको छु। त्यसरी नै मलाई मार्ने प्रयासहरू धेरै भएका थिए, म बाँचेको छु, तर बहिनी बाँचिनन् है, बहिनीलाई बचाउने ऊ भएन है भन्ने चाहिँ मलाई लाग्यो। र चाहिँ मलाई यो घटनाले चाहिँ एकदम विक्षिप्त बनायो।
के छ भनेपछि हजुरमाथि पनि कुनै बेला खुकुरी प्रहारको प्रयास भएको थियो?
खुकुरी होइन, मलाई घाँटी थिचेर मार्ने प्रयास भयो। त्यसपछि मलाई चाहिँ गाडीले ठक्कर दिएर मार्ने प्रयास भयो। त्यसपछि गएर मलाई माइतीघर मण्डलामै 13-14 जनाले के मलाई आरती उतार्न त आएको थिएनन्, तिनीहरू मार्नै आएको थिए। त्यो सिमेन्टमा मेरो टाउको बजारेको थियो भने आज के हालत हुन्थ्यो मेरो, होइन भन्छु त। यस्तो अवस्था थियो। मलाई पनि मार्न आएका थिए, मलाई त बचाउनु भयो दाजुभाइ दिदीबहिनीले, ती बहिनीलाई चाहिँ बचाउन सकिएन है भनेर एकदम मलाई विक्षिप्त बनायो। एक दिन मेरो पनि यही दिन आउँछ, यो राज्यले किन यस्तो धेरै लापरवाही गरिदियो होला। बहिनीले जमानादेखि म स्वतन्त्र भएर बाँच्न चाहन्छु, म चाहिँ एउटा भनेर उनीहरूले जाहेरी लिएर जाँदाखेरि लभ लेटर जस्तो ठानिदियो र आज यो घटना हुन पुग्यो। भोलि मलाई पनि यो घटना हुन्छ। ती बा आमाले कसरी सम्हालेका होलान् मन, हामीलाई त मार्लान् ती अपराधीहरूले, तर ती हामीसँग जोडिएका व्यक्तिहरूलाई के भएको होला भनेर म एकदमै विक्षिप्त भएँ। केही दिन अगाडि यस्तै घटनाहरूले त्यो माइती घरमा जान्थे, दिदी दिदी भन्ने त्यो के के नै हुन्छ नि, राज्य नै आएको जस्तो अनुभूत गर्ने उहाँहरूले, तर म राज्य होइन, म त एउटा आवाज, बोल्ने आवाज मात्रै हो, एउटा सजग गराउने ठाउँमा हो, न मसँग केही थियो। त्यो पीडितहरूको आवाजले मैले उहाँहरूको मलम लगाउन नसक्दाखेरि र मलाई अपराधीले पटक पटक मार्ने प्रयास गर्दाखेरि कसैको हातबाट मर्नुपर्छ, त्यो महेश बस्नेतले मलाई अपराध गर्यो उसैको हातबाट मर्नुपर्छ भन्दा बरु म मेरो ज्यान समाप्त गरिदिन्छु। यी दिदीबहिनीहरूको म माथिको आशा पनि टुट्छ र ती अपराधीको पनि म मार्छु भन्ने कुराहरू चाहिँ समाप्त हुन्छ र राज्यले कमसेकम म मरेपछि त समाउँदो रहेछ नि त, मलाई मेरो ज्यान नजाउन्जेलसम्म राज्यले नहेरिदिने भयो, बरु म समाप्त हुन्छु भनेर म केही दिन अगाडि नै मैले ह्याङ्गिङको कोसिस गरेको थिएँ। त्यो भइसकेपछि त्यो बहिनीको घटनाले झन् मलाई बढी विक्षिप्त बनाएको।
ए अब सामाजिक सञ्जालले हिरो बनाएको नेपालि ब्रो भनिहाल्नुभयो, उहाँलाई हजुरले कसरी चिन्नुहुन्थ्यो?
एकछिन ल, एकछिन चुप लाग्यो।
उहाँलाई हजुरले कसरी चिन्नुहुन्थ्यो?
अब यस्तो छ, सामाजिक सञ्जालले भन्दा पनि मैले त त्यही सामाजिक सञ्जालमा देखेको हो र मेरो एउटा बर्थडेमा चाहिँ उहाँ आइपुग्नु भएको थियो कसैको थ्रुबाट होइन।
हजुरले बोलाउनु भएको थियो बर्थडेमा?
मैले बोलाएको थिइनँ, केही भनेको थिइनँ, आउनु भएको थियो र केही दिन अगाडि मसँग लाइभमा पनि जोडिनु भएको थियो, मेरो लाइभमा आउनु भएको थियो, 2 मिनट जस्तो बसेर जानुभयो उहाँ होइन। म चाहिँ त्यो अपराधी नरपिचास, त्यो यतिसम्म कि नरसंहारकारी त्यो भस्म भनेर चिन्छु यति बेला, त्यसलाई फाँसीको सजाय हुनुहुन्छ। जसरी एउटा बहिनीले आमा भनेर भन्न पाइन, छोरीको सबैभन्दा पीडा बिसाउने ठाउँ र सबैभन्दा दुःख हुँदाखेरि बोल्ने शब्द आमा हो कि जबसम्म आमालाई सम्झिन्छ, म आफूले भोगेको कुरा थियो होइन। केही भयो भने मम्मी भनेर आउँछ नि, केही कुरा भयो भने त्यस्तो भन्न मन लागेको थियो होला बिचरा, त्यो आवाज आमाले सुन्न पाउनु भएन। त्यसरी नै त्यसलाई झुन्ड्याएर मार्नुपर्छ, झुन्ड्याएर फाँसी दिनुपर्छ।
झुन्ड्याएर मार्नुपर्छ। त्यही हतियार प्रयोग गरेर त्यसको घाँटी रेट्दा के होला?
मलाई दिने हो भने त म रेट्थेँ, मलाई सरकारले इजाजत दियोस् म रेट्छु, त्यसको घाँटी म रेट्छु, मलाई दियोस् अधिकार, म रेट्न तयार छु।
त्यति आक्रोशित हुनुहुन्छ हजुर, भावुक पनि हुनुहुन्छ अहिले।
किन छु भन्दा म पनि परेको हो क्या, जसलाई थाहा हुन्छ नि एउटा बहिनी मरेर गयो होला उनीहरूलाई फरक पर्दैन, हिजो सुस्मिता मर्दा फरक परेन, आज ती बहिनीलाई गुमायौँ त्यही अपराधीहरू मौलाको कारणले। हिजो महेश प्रसादलाई अनुसन्धान नगरेको कारणले 4 पटक म माथि आक्रमण भयो, अब फेरि महेश प्रसादले मलाई नमार्ला भन्न सकिन्छ? मेरो सुरक्षा खै कहाँ छ? मैले शान्ति सुरक्षाको 4 चोटिसम्म दिइसकेँ, त्यो सिडिओ कार्यालयमा दिएको छु, परिसरमा दिएको छु, गृह मन्त्रालयमा दिएको छु, तर यो सरकार आएपछि चाहिँ होइन है, यो सरकार आएपछि सिडिओमा चाहिँ दिएको छु मैले। आजसम्म खै मेरो सुरक्षा कहाँ छ? सुरक्षा भोलि महेश प्रसादले यहीँ आएर मलाई रेटेर मार्न सक्छ। आज 4 चोटि आक्रमण गर्नेले मलाई मार्न नसक्ला? आफ्नो अपराध लुकाउनलाई यिनीहरूले कुकर्मको फल भोग्नको लागि तयार नभएर आज हामीलाई मार्ने कोसिस गरिरहेका छन्। राज्यले यस्ता व्यक्तिलाई उन्मुक्ति दिँदै गएको छ, अब फेरि यसलाई पनि दिन्छ कि भन्ने हामीलाई आशंकाको विषय भएको कारणले हामीले यो घटनालाई चाहिँ तपाईँहरूलाई पनि अनुरोध गर्छु, पत्रकारहरू चौथो अङ्ग हो, अर्को कुरा तपाईँहरू हाम्रो दाजुभाइहरू हो, हाम्रा अङ्गरक्षक हो भने तपाईँहरूलाई पनि हामीले एउटा तिहारमा हाम्रा दाजुभाइ बचाउनुपर्छ भनेर हामी ओखर फुटाएर हाम्रा दाजुभाइको संरक्षण जसरी गर्छौँ त्यसरी तपाईँहरूले दिदीबहिनीको संरक्षणको लागि पनि आवाज उठाइदिनु होला। यो कानुन मन्त्री जो महिला हुनुहुन्छ सोभिता गौतम, नेपाल आमाकी छोरी भनेर चिन्छन् सबैले, उहाँले पक्कै पनि यो घटनालाई एउटा आधार बनाएर यो घटनाबाट सुरुवात गरेर नजिर स्थापित गरेर कानुनलाई संशोधन गरेर फाँसीको सजाय ल्याउनु हुनेछ र दिदीबहिनीलाई जोगाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। आज हामीलाई मारे, यो भोलि तपाईँलाई पनि नगर्न सक्दैनन् भन्ने छैन। यो अपराधीहरूले तपाईँमाथि पनि एक्लै हिँड्दाखेरि प्रहार हुन सक्छ, त्यसैले तपाईँ हामी सजग रहनुपर्छ र सावधान रहनुपर्छ भन्न चाहन्छु।
म अगाडिकै कुरालाई जोड्छु, हजुरको बर्थडेमा आउनुभएको भन्ने कुरा गर्नुभयो, त्यो बर्थडेमा आउँदा उहाँको हरकत कस्तो थियो?
मैले चाहिँ त्यति धेरै उ गर्न पाइनँ, राज्यका धेरै अङ्गहरूका पनि हुनुहुन्थ्यो, इभन पूर्व प्रधानमन्त्रीदेखि होइन गृहमन्त्रीज्यूहरू सबैजना हुनुहुन्थ्यो त्यहाँ र धेरैजना साथीहरू भएको कारणले मैले त्यहाँ त्यति धेरै उ गरिनँ। जे होस् मलाई के उहाँहरूले चाहिँ बधाई दिने क्रममा, खादा माला लगाउने क्रममा चाहिँ मैले भेटेको। अनि मलाई एउटा मैले भर्खरै मुद्दा हालेर एउटा अपराध गरेको अपराधी चाहिँ अहिले 50,000 कि 75,000 धरौटीमा छुटेको छ, भगवती खड्काले लिएर आएको थियो।
ए, उहाँले लिएर आउनु भएको थियो। अनि यही भन्दै गर्दा 2 मिनट लाइभमा पनि बोल्ने अवसर मिल्यो भन्नुभएको थियो, त्यो लाइभमा बोल्दा उहाँको चाहिँ हाउभाउ, उहाँले गर्ने तरिका, हजुरसँग केही त्यस्तो नराम्रो व्यवहार बोल्ने?
होइन, उहाँको त प्रत्येक भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, उहाँले डिभोर्स पछि यस्तो हुन्छ, मेरो सम्पत्ति खान्छ, यो गर्छ, उहाँको घमण्ड दममा कस्तो थियो, अहङ्कार कस्तो थियो। दुईटा मिडियामा उहाँलाई नाङ्गेर भए पनि उहाँलाई भाइरल हुनुहुन्थ्यो, हरेक कुरामा उहाँ भाइरल हुन खोज्ने, केटी लिएर घुमाउने, काखमा राख्ने, अनि फोटो खिच्ने, सेल्फी खिच्ने, हाल्ने। दुईटा छोरीको जिन्दगी बर्बाद भएन आज, छोराको बर्बाद भयो, अर्को कुरा दुईटा चेलीको पनि त बर्बाद भयो नि, एउटालाई मारेर समाप्त गर्यो, अर्कोलाई सँगै जेलमा लिएर गयो।
दुईटा बच्चा छोरा बर्बाद।
त्यो अपराधीलाई
यो घटना के उसको गर्लफ्रेन्डको कारण नै भएको, केटीको कारणै भएको तरिकाले हेर्न सकिन्छ?
यस्तो छ, अब केटीको कारणले भयो या के कारणले भयो त्यो अनुसन्धानले बताउने कुरा हो, तर यदि केटी पनि संलग्न छ भने त्यो लेडिजलाई पनि समातेर हाल्नुपर्छ र जसले मर्डर गर्यो त्यसलाई जत्तिकै कारवाही हुनुपर्छ, त्यसलाई मात्रै होइन। म तपाईँहरूको मिडिया मार्फत भन्छु, यो क्लिप प्लिज तपाईँहरू नकाटिकन हालिदिनु, म अनुरोध गर्न चाहन्छु। यो बालेन सरकार परिवर्तनको सरकारलाई र दानबहादुर कार्की एउटा युवाको ढुकढुकी परिवर्तनको पक्षमा ल्याएको आइजिपी तपाईँले पनि हेर्दै हुनुहुन्छ भने र बालेन सरकारले हेर्दै हुनुहुन्छ भने एउटा कुरा ध्यान दिनुहोस्। 5 चोटि जाहेरी दिँदाखेरि के त्यो लभ लेटर सोचेर त प्रहरीले अनुसन्धान नगरेको, आज पक्राउ नगरिदिएको त्यही कारणले र हामी महिला भएको कारणले मर्न परेको हो। त्यो प्रहरीलाई पनि तत्काल निलम्बन गरेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर मेरो माग छ र अनुरोध पनि गर्छु।
के प्रहरीले सेलिब्रिटीहरूको चाहिँ निवेदनै दर्ता नगर्ने हो त यो भन्दै गर्दा?
सेलिब्रेटीहरू, भिआइपीहरू, पदहरू, पावरहरू भएको मान्छेहरू देख्नु भएको छैन? मेरै उदाहरण कहाँ जानुहुन्छ टाढा? महेश बस्नेतलाई
घुमाउरो पाराले मैले त्यही भनिरहेको छु हजुरलाई।
म तपाईँलाई भन्दैछु, महेश बस्नेतलाई पदकै कारणले, पावरकै कारणले अनुसन्धानसम्म गर्न सकेको छैन आजसम्म। दर्जनौँ प्रमाणको ठेलीहरू सिरानी हालेर राखेका छन्। आज हरेक मुद्दा एउटा व्यक्तिलाई यसो गर्यो भनेको भरमा निर्दोष भाइ बहिनीलाई लगेर क्र्यापज्याप बनाएर हाल्ने प्रहरी आज महेश बस्नेतले मलाई जघन्य अपराध गर्यो भन्दा तामेलीमा हाल्छ। कसरी मुद्दा थन्काउने भनेर लाग्छ। कसैलाई भने समातेर भित्र जाख्ने भन्छ, कसैलाई भने कसरी थन्काउने मुद्दा भनेर बाटो खोज्छ। कानुनको नौसिङ भने यस्तो बाटो खोज्न थाल्छ प्रहरी। अनि यहाँनिर प्रश्न गर्ने कि नगर्ने, अब परिवर्तन खोज्ने कि नखोज्ने, परिवर्तन कहाँबाट खोज्ने भन्दा जरैबाट खोज्नुपर्छ। पहिला प्रहरीलाई सम्हाल्नुपर्छ।
अब यसो भन्दै गर्दा हजुर धादिङको चेली, उहाँ गोर्खाको चेली, पहिला कुनै बेला हजुरहरूको भेटघाट भएको केही त्यस्तो छेड छ?
सबैभन्दा पहिला म महिला हो र म नेपाली हो, म नेपाली हो र म चाहिँ महिला हो।
हजुरहरू देख्दा दिदीबहिनी जस्तो पनि देखिनुहुन्छ।
सुन्नुहोस्, मैले बहिनी नै भनेर 1.5 वर्ष अगाडि पनि हालेको थिएँ। म यसरी हिंसामा परेँ भन्दै गर्दा नेपालको रेस्लर भनेर तपाईँहरू इन्टरभ्यू लिँदै हुनुहुन्छ साथीहरू, एउटा महिलालाई न्याय कसरी दिने भनेर लेखेको स्ट्याटस हेर्नु होला तपाईँहरूले। 1.5 वर्ष अलि अगाडि नै हुनुपर्छ मेबी हालेको मान्छे हो। मेरो त सिमाना गोर्खाको छोरी, म धादिङको छोरी, हामी एउटै सिमानामा बस्छौँ, हामी वारिपारी नै हो, हाम्रो मेलापातदेखि सबै कुराहरू चल्छन् त्यो ठाउँमा होइन। म यद्यपि म नभए पनि मेरा बुवाहरू, उहाँहरूका बुवाहरूको वारिपारी आउने जाने, बिहे वर्तमान सबै कुराहरू चल्छ।
हजुर।
त्यो घटना ईश्वरी बहिनीको घटना होइन, त्यो घटना शोभा पाठकको घटना हो। त्यो घटना मेरो आमालाई पनि परेको हो, त्यो उहाँको आमालाई मात्रै होइन, त्यो घटना मेरा दाजुभाइलाई पनि परेको हो। मैले यसरी लिएको छु, मलाई नै भएको सम्झेको छु साथीहरू। किन भन्दा म माथि मैले तपाईँलाई पटक पटक भने 4 चोटि महेश बस्नेतले आक्रमण गरेर उसको श्रीमतीसम्म पठाएर म एउटा खुल्ला आकाशमा पनि बाँच्न नपाएकी छोरी हुँ। आज माइतीघर मण्डला जस्तो संवेदन काठमाडौँको मुटुमा पनि महेश बस्नेतले मलाई मार्ने हिसाबले 13 जना पठाएर आक्रमण गरेर परेको व्यक्ति हो। त्यो कारणले गर्दाखेरि खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। मैले फेरि पनि दोहोऱ्याएँ, त्यो घटनामा संलग्न रहेको भएर मलाई पनि मार्न नसक्ला भन्ने छैन, त्यो घटना मलाई नै परेको भन्ने सम्झेको छु। म त एउटा बहिनीलाई बचाउन सकिनँ, विडम्बनाका साथ भन्नुपर्छ होइन, तर आमालाई चाहिँ म भन्छु, आमा तपाईँले बहिनी गुमाउनु भयो, तर त्यस्ता बहिनी हामी पनि हौँ है, त्यो तपाईँकी छोरी हामी पनि हौँ। सयौँ छोरीहरू माइती घरमा छन्, ती सबै छोरीको आमा बन्नुहोस्। हामी तपाईँलाई आमा बनाउन चाहन्छौँ। तपाईँको आँसुको त हामी पुस्न सकौँला, जति तपाईँको छोरीले जति त हामी गर्न नसके पनि आँसु चाहिँ हामी तपाईँको पुस्ने कोसिस गर्छौँ। तपाईँलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले दियोस्। हामी बहिनीको लागि, न्यायको लागि निरन्तर पिलर बनेर लड्छौँ। हामी हाम्रो ज्यानको बलिदान दिन पनि तयार हुन्छौँ। त्यो पापीलाई त म तपाईँहरूलाई भन्न चाहन्छु, त्यसलाई त मैले पाएँ भने त्यसलाई म कसरी चिथर्छु भने त्यो मलाई मात्रै थाहा छ साथीहरू। जसरी मेरा बहिनीलाई मार्यो नि त्यसरी नै त्यसलाई म मार्छु, यदि अधिकार दिन्छ भने।
अब हजुरले यसो भन्दै गर्दा ती दुईटा नाबालक छोराहरूको लागि शोभा पाठकको पहल के रहन्छ, माया ममता के रहन्छ? उनीहरू त टुरा भयो नि त अहिले पछिल्लो समयमा।
यस्तो छ, त्यो हामीले आमाले दिने माया कसैले दिन सक्दैन। विडम्बनाका साथ भन्नुपर्छ, त्यो नेपाल सरकारले हेर्नै पर्छ। नेपाल सरकारको व्यक्ति हुनुहुन्छ उहाँ। एउटा कुरा हेर्नुहोस्, गजबको कुरा के छ भन्दा हरेक नागरिकले आशा गरेको, दियो बालेको, भरोसा गरेको सरकारको अङ्ग नेपाल आर्मी कै व्यक्ति आज सुरक्षाकर्मी नै कसैको हातबाट मर्यो भनेपछि देश कहाँ छ? अब सुरक्षा कहाँ छ?
सुरक्षाकर्मी नै असुरक्षित।
त्यही त, सुरक्षा कहाँ छ? मूल प्रश्न यहाँनिर छ। आज यो देशको सुरक्षाकर्मी नै कसैको हातबाट मर्दैछ भने चाहिँ सुरक्षा खै कहाँ हुन्छ? सुरक्षा कसले गर्ने हो? सुरक्षा कसरी हुन्छ सुरक्षा? मलाई आशा छ छिटै नै यो पहल कदमी नेपाल आर्मीले गर्नेछ र रक्षा मन्त्रालय पनि बालेनजीकै मातहतमा छ भन्ने छ होइन।
हो।
अब उहाँले पहल कदमी चाल्नुहुनेछ र हाम्रो त्यहाँको चिफले पनि यसलाई चाहिँ अझै गम्भीरतापूर्वक हेर्नुभएको होला र ती भाइ बहिनीको भविष्य, ती बच्चाहरूको छोराछोरीको भविष्य सुनिश्चितता गरिदिनु होला। हामीले दिने माया, हामीले बोल्ने कुराहरू हाम्रा त आवाजहरू हुन्, तर जिम्मेवार सरकार हुनुपर्छ। हामी सबैजनाले भाइ बच्चाहरूको लागि पनि आवाज उठाउँछौँ र बहिनीको न्यायको लागि पनि आवाज उठाउँछौँ।
अब केसम्म सुन्नमा आयो भने उहाँकै छोराको मुखबाट मलाई पनि मार्ने प्रयास भएको थियो, मलाई पनि लाखौँको सुपारी चाहिँ मार्नको लागि सुपारी दिएको भन्ने हल्ला पनि सुने भन्ने कुरा। के एउटा बाउले छोरा मार्नलाई चाहिँ लाखौँ करोडौँको सुपारी डिल गर्न सक्छ त? यो नेपाली समाज यही हो?
सक्यो, सक्छ, किन सक्दैन? आज श्रीमती मार्न सक्यो, सँगै सँगै म मर्दा पनि सँगै मर्छु, बाँच्दा पनि सँगै बाँच्छु भनेर सात फन्को घुमाएर आँगन पोलेर ल्याएको श्रीमती मार्न सक्यो भने आज छोरा मार्न सक्दैन त्यो अपराधीले?
आखिर त्यो छोरा
अनि त्यसलाई राख्ने हो, त्यसलाई फाँसी दिनु पर्दैन? त्यसले त अर्को दिदीबहिनी पनि मार्छ। अब त्यसलाई बाहिर ल्याइयो भने त को सुरक्षा छ? हामी सुरक्षित छैनौँ, को सुरक्षित छ? यस्तै हो, यदि यही घटनालाई प्रोत्साहित गर्ने हो भने महेश बस्नेतले मलाई मार्न सक्दैन। म पटक पटक जोडिरहेको छु साथीहरू, म मरेँ भने पनि तपाईँहरूले यो आवाज उठाइदिनु होला, महेश बस्नेतको परिवारै लाग्यो म माथि। श्रीमतीले धरी आएर आक्रमण गरिसकेपछि अब ती सम्पूर्ण व्यक्तिलाई जेलको हावा खुवाउने हो या चाहिँ उन्मुक्ति दिने हो?
त्यो छोरो मारेर त्यो श्रीमती मारेर आखिर फाइदा के? के को लागि?
फाइदा अब पर स्त्रीसँग बस्नको लागि होला, परस्थिति चाहिएको होला।
परस्त्रीको लागि?
उहाँले बोलिरहनु भएको छ, मेरो त 3-4वटा मात्रै गर्लफ्रेन्ड हो, मेरो यो मात्रै हो भन्दै हिँड्नु भएको थियो अस्ति भर्खरै होइन? त्यो अपराधी कुकर्मीले, त्यो नरपिचासले
यो त छोडेको साँडे जस्तो रहेछ नि।
अब छोडेको साँडे यस्तो रहेछ होइन, रहेछ होइन, रह्यो नि। आज त्यो अपराधी, त्यो पापी, त्यो नरपिचास, नरसंहारकारी भस्म हो त्यो। त्यस्ता आमा जन्माउने सन्तान जन्माउने आमा आज के गरिरहेको होला? आज एउटा छोरी कसैलाई त्यस्तो पढाएर पढाएर हुर्काएर बढाएर कन्यादान गरेर कोही आमाले पठाइन्, आज त्यही आमालाई नुनचुक लगाउने काम गरे त्यो अपराधीले। अनि यो अपराधीलाई तपाईँहरू के भन्नुहुन्छ? म तपाईँहरूलाई सोध्छु, तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ,
अब हजुरले त भन्नु यो कानुनमै नभएको फाँसी कसरी होला त?
तपाईँलाई म यही भन्दैछु त, कानुनमा छैन र त हाम्रो माग भयो त, कानुनमा भएको भए त्यति बेला फाँसी चढिसक्थ्यो त्यसलाई। अब कानुन संशोधन गर्न पर्यो नि त। सुस्मिताको अपराधी छोड्नाले आज कानुनमा उलायो, हिजो महेश बस्नेतलाई केही नगर्नाले आज म यो चाहिँ यो गुन्डा, यो अपराधी, यो नरसंहारकारीले आज बहिनीलाई मार्यो। यस्ता घटनाहरू अनुसन्धान नगरिदिनाले, पक्राउ नगर्नाले, यिनीहरूको चाहिँ मनोबल बढेर अपराधी तत्त्वहरूको मनोबलकै कारणले आज हत्या भएको होइन। तपाईँ मान्नुहुन्न यो कुरा? यदि अनुसन्धान गरिदिएको थियो भने त्यो अपराधी जेलमा हुन्थ्यो होला, अनि त्यो बहिनी जीवित बनेर बाँच्न पाउँथिन् होला। यो एउटा महिला बाँच्न पाउने अधिकार छैन, हाम्रो अधिकार कहाँ छ? मानव अधिकार कहाँ छ यति बेला? हिजो माइती घरमा शोभा पाठकमाथि महेश बस्नेतको श्रीमतीले आक्रमण गर्दा विज्ञप्ति निकाल्न सकेन, कारण के त? नेकपा एमालेको झोले भएको कारणले। यो सरकारले ध्यान दिनु पर्दैन यो अपराधीलाई? यिनीहरू पनि अपराधी हो, अपराधमा उलाउन दिनेहरू, यिनीहरूलाई ल्याएर अनुसन्धान त गर्नु पर्दैन? मानव अधिकार कहाँ छ? कहिले बोल्छ मानव अधिकार? के पार्टी अफिसमा गएर बोल्छ हो भने नेकपा एमालेको पार्टी अफिसमा गएर बोलोस् मानव अधिकार। म प्रमाणित गरिदिन्छु, त्यहाँका हरेक व्यक्तिहरू नेकपा एमालेको सदस्यता भएका कारणले गर्दा हाम्रा घटनाहरू लुकाइरहेका छन्। आज सरकारले ध्यान दिएर यो खारेज गर्नु पर्दैन, होइन भने नयाँ व्यक्तित्वहरू ल्याउनु पर्दैन। महिला दिदीबहिनी सडकमा सुतिरहेका छन्, जति बेला नि शोभा दिदी भन्छन्, के शोभा पाठक त्यसको अङ्ग हो? आज धनगढीबाट फोन गरिरहेछन्, कपिलवस्तुबाट फोन गरिरहेछन्, दाङबाट फोन गरिरहेछन्, खप्पर फुटाइदिइरहेछन्, कसैको कोही बलात्कारमा परिरहेका छन्, कसैको ठगिरहेको छ, कसैको श्रीमानले श्रीमतीलाई हिंसा गरिरहेको छ। अनि सरकार हेरेर बसिरहने? अनि सरकारका निकायहरूलाई निलम्बन गर्नु पर्दैन त्यहाँ भएका व्यक्तिहरूलाई?
एउटा आरोप छ नि हजुरहरूमाथि, महिला कर्मी अथवा चाहिँ अभियन्ताहरू जो जो हुनुहुन्छ हजुरहरूमाथि नै आरोप छ क्या?
के आरोप छ भन्नुहोस् न?
हजुरहरूमाथि के आरोप छ भने पहिला केही नबोलिदिने, अब जब चाहिँ यो घटनाहरू घटिसकेपछि चाहिँ अनि माइतीघर तताउने भन्ने आरोप छ नि।
अनि पहिला पहिला नबोल्ने भने कहिले?
कहिले पेटीकोटमा देखिने, कहिले के गर्ने?
त्यो मलाई नसोध्नुहोस्, पेटीकोटको क्लोज गर्नुहोस्। मलाई त्यस्ता व्यक्तिहरूको केही कुरा गर्नु छैन र केही बोल्नु पनि छैन। पेटीकोटलाई पेटीकोटले सोध्नुहोस्, मलाई नसोध्नुहोस्। सुन्नुहोस्, पहिला भनेको के हो तपाईँले भनेको? पहिला भनेको कहिले बोल्न पर्ने थियो? जब हामी अन्यायमा छौँ, म पनि यही कुराको आवाज उठाइरहेको छु। जब मलाई अन्याय भयो भन्छु तबसम्म त्यो मान्छेहरू कोही बोल्दैनन्, अगाडि बोल्दैनन्, अभियन्ताहरू बोल्दैनन्, महिला आयोग बोल्दैन, मानवाधिकार बोल्दैन, कोही मान्छेहरू बोल्दैनन्। ठुला ठुला मिडिया बनाउँदा मिनिस्ट्रीका मिडिया हुँ भन्नेहरू मुख थुनेर बस्छन्। जब त्यो मान्छेलाई मारिन्छ, जब त्यो मान्छेमाथि घटना हुन्छ, तब ठुलो हेडलाइन बनाउनलाई लेख्नका लागि अगाडि निक्लिन्छ। अनि साथीहरूलाई छिटो छिटो त्यो पोस्ट गर्नलाई, भ्युज कमाउनलाई, लाइक खानलाई, कमेन्ट खानलाई हतार हुन्छ। मरेपछि चरित्र हत्या गर्ने काम तमाम भइरहेको छ। यही आवाज हो, यही हो परिवर्तन। जब मलाई अपराध भयो भन्छु तब बोल्नुहोस् न। जिउँदोमा दिने न्याय हो।
मेरो आवाज पनि यही नै हो साथीहरू, कोही पनि थिएन माइतीघर मण्डलामा, कोही बोल्दैन थियो। त्यति बेला केपी शर्मा ओलीको सरकार थियो, महेश प्रसादको अहङ्कार थियो, घमण्ड थियो, मेरो सरकार छ भन्ने। तर पनि म मरे मर्छु तर म आवाज उठाउँछु भनेर एक्लै माइतीघरमा बोल्ने एकजना छोरी म मात्रै थिएँ। आज सयौँ दिदीबहिनीहरूले न्युजमा बोल्नुभएको छ, शोभा पाठकलाई हेरेर हामी बाँचेका छौँ, शोभा पाठकको कारणले सडकमा आएका छौँ, शोभा पाठकको कारणले हाम्रो अपराध हामी अगाडि ल्याएका छौँ भन्नुभएको छ। यसरी नै सबैजना दिदीबहिनीहरू आइदिने हो भने हरेक दिदीबहिनीहरू बाँच्नु हुँदैन थियो। मरेपछि रिप लेखेको अर्थ हुँदैन भन्ने कुरा हो मेरो भनाइ।
ठिक छ, अब म भिडियो पनि छोटाउँछु, हजुरकोमा ग्राहकहरू पनि हुनुहुन्छ। अब एउटा कुरा के खड्कियो भने उहाँले घरमा बारम्बार पिटाइ खाएको कुरा पनि आइरहेछ मिडियामा, होइन?
हजुर हजुर,
अब हामी त घटनास्थल पनि पुग्यौँ, उहाँ चाहिँ त्यो घटनास्थलमा बाटो मात्रै खुल्ला हुन्थ्यो भने त्यो दिन उहाँ बाँच्नुहुन्थ्यो, किनभने बाटो टुङ्गिएको ठाउँमा पुग्नु भएछ, उसले लखेटी लखेटी मारेको छ। त्यो फुटेज म भिडियो पनि हजुरलाई दिउँला, हेर्न मिल्ने छ, होइन? तर उहाँ त्यति चोट खाँदा खाँदै एउटा आर्मीमा चाहिँ कार्यवाहक मान्छे उहाँ भित्रै क्वार्टरमै बसेर उहीँ अफिसमै बस्या भयो भने त मृत्यु हुन्थेन होला नि। उहाँलाई कालले डोराएको कि किन न्यु खोज्दै आउनुभएको कि? उहाँको पनि गतिविधिहरू त श्रीमानप्रति गरेका कुराहरू त त्यति राम्रो कुराहरू त टिकटकमा त देखिया छैन नि त, उहाँ लाइभमा बोलेका कुराहरू पनि।
तपाईँलाई लाज लाग्दैन? एउटा छोरी दुईटा बच्चा छ होइन, त्यो बच्चा भट्टामा जानु के अपराध हो? उहाँको बाटो हिँड्नु अपराध हो? एउटा श्रीमती भनेर सात जुनी सँगै बाँच्छु सँगै मर्छु भनेर ल्याएको श्रीमानको बसेको ठाउँ छ भनेर ऊ जाँदै नजाने।
होइन, ऊ त धेरै पटक त्रसित छ, बारम्बार पिटाइ खाइरहेछ। केही समय अगाडि हजुरलाई थाहा छैन, सुन्नु न, केही समय अगाडि उहाँलाई बलात्कार केस हालेर, आफ्नै श्रीमानलाई बलात्कार हालेर केस हालेर पनि त मिलेको अवस्था थियो नि त।
ए बाबा, मलाई पनि त माइती घरमा आएर कुटेको अहिले भर्खर नै गएर आएको हो, हिँड्दै नहिँड्ने भने कस्तो आफ्नै श्रीमान भनेको? नो is no.
नेपाली ब्रोलाई
एउटा कुरा मिनिङ बुझ्नुहोस्, बलात्कार भनेको नो मिन्स नो। आफ्नै श्रीमती पनि कुनै बेला बिरामी हुन सक्छिन्, अशक्त हुन सक्छिन्, उनको माइन्ड डिस्टर्ब हुनसक्छ, हरेक कुरा हुनसक्छ। जति बेला पनि तपाईँहरूलाई चाहिन्छ भन्दैमा रेडी हुन सक्दैन। एउटा छोरी कसैको इच्छा विपरीत केही गरिन्छ भने त्यो बलात्कार हो। जब महिलाले मलाई बलात्कार भयो भन्छन् त सक्यो।
श्रीमतीसँग सँगै बस्दा पनि बलात्कार?
किन हो? श्रीमती सधैँ रेडी हुनुपर्छ। उनको शारीरिक अवस्था हुँदैन, उनको मानसिक अवस्था हुँदैन, उनलाई कुनै चोट पुगेको हुँदैन। उनी घर एक दिन सबै श्रीमती जति बेला पनि रेडी हुन्छ भन्ने हुन्छ। यही हो खोजेको समाज।
छोरा मान्छेको प्रायः जसो श्रीमानको चाहना त्यही हुन्छ भन्छ नि त।
किन हुन्छ? छोरा मान्छे चाहिँ मान्छे, छोरी मान्छे चाहिँ मान्छे होइन। के महिला भएको कारणले जे जे छोरा मान्छेले भन्छ हजुरबा भने पुजारी गर्नुपर्ने हो? होइन भने त हाम्रो पनि त इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, हाम्रो पनि भावना होलान्।
अब यो घटनाले थोरै फरक मोड ल्याएको छ, किनभने हिजो गृहमन्त्री स्वयं चाहिँ अब आफ्नो चेली भनेर जानुभयो अथवा पूर्व गृहमन्त्रीको हिसाबले सुदन गुरुङ बालाजु चौकमा पनि पुग्नु भएको थियो। अब के छ, सुदन गुरुङ फेरि पनि गृहमन्त्रीमा फर्किने एकदम गाईगुई एकदम चर्को हल्ला चलिरहेको छ,
हामी welcome गर्न तयार छौँ,
सम्भवतः भोलि नै भन्ने हल्ला पनि छ।
हामी welcome गर्न तयार छौँ।
के छ अब यो ईश्वरी भुजेलले गृहमन्त्री सुदन गुरुङ फेरि फर्किनु भयो भने उनले न्याय पाउने अवस्था के फर्किनुहुन्छ?
फर्किनु भएन, फर्किनुहुन्छ,
ल फर्किनु भयो भने हामीले भयो भने भन्नु पर्यो, न्याय पाउलिन् कि नपाउलिन्?
पाउनुहुन्छ, पाउनुहुन्छ, गर्नुहुन्छ। सुदन गुरुङ यो देशको सच्चा सपुत हो। सुदन गुरुङ चाहिँ म पसलमा छु, के अरे सुदन गुरुङ यो देशको सच्चा सपुत हो, गोर्खाको छोरा हो। एक हिसाबमा सुदन गुरुङले आफ्नो दिदीबहिनीको रक्षा गर्नुपर्छ। दोस्रो कुरामा सुदन गुरुङ यो देशको सच्चा सपुत हो, गोर्खाको छोरा हो। सुदन गुरुङ जनताले चाहेको नेता हो र हामीले आशा र भरोसाको केन्द्र मानेको मान्छे हो। त्यो कारणले र पूर्व गृहमन्त्री भएको हैसियतले आफ्नो नागरिक वंशलाई के पर्यो भनेर जानु स्वाभाविक थियो। साँच्चीकै जनताले चाहेको नेता यस्तै नै थियो। घरमा सुतेर होइन, जनताको घरमा गएर आफ्नो कुराहरू, उहाँको कुराहरू लिएर आफ्ना कुराहरू राख्नु नै नेता हुनुको गुण हो। त्यो कारणले गर्दा सुदन गुरुङ जानुभएको छ, स्वागत गर्छौँ। हामी त सुदन गुरुङ कति बेला आउनुहुन्छ भनेर welcome गरेका छौँ। रोइलो त बलात्कारीहरूलाई भएको छ, हत्यारालाई भएको छ, भ्रष्टहरूलाई भएको छ, दलालहरूलाई भएको छ।
दिदी, हामी दुःखद घडीमा पनि छौँ, उहाँको आत्माले शान्ति पाओस् पनि भन्दछौँ हामी यो सम्पूर्ण मिडियाको तर्फबाट। हजुरको दुईटा सहानुभूतिको शब्द, जुन शोक सन्तप्त परिवार हुनुहुन्छ, परिवारजनलाई दुईटा शब्द राखिदिनुहोस् न, धैर्य धारणको शब्द।
अब यस्तो सबैभन्दा पहिला चाहिँ म बहिनीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, मृत आत्माको चिरशान्तिको कामना पनि गर्छु। र जति पनि घर परिवार, बुवा मम्मी, विशेष गरेर आमालाई जति चोट बुवालाई पनि लाग्दैन। आमा बुवा लगायत दिदीबहिनीहरू सम्पूर्णलाई, आफन्तजनहरूलाई धैर्य धारण गर्ने शक्ति दिनु भगवान्ले। र आमालाई म यो भन्छु कि आमा, तपाईँले छोरी गुमाउनु भयो, ईश्वरीलाई त गुमाउनु भयो, तर तपाईँका छोरी हामी पनि हौ है। हामीले तपाईँको आँसु पुस्ने कोसिस चाहिँ गर्छौँ। बहिनीले जति गर्नु नसकौँला तर हामीले पनि कोसिस गर्छौँ। हाम्रा पनि आमा हुनुहुन्छ।
होइन, त्यही आमाकै दर्जामा तपाईँलाई राखेर हामीले ससम्मान रूपमा आँसु पुस्ने कोसिस गर्छौँ। नआत्तिनुहोस्, तपाईँ एक्लै हुनुहुन्न, एउटा छोरी गुमाउनु भयो, सयौँ छोरी छु भन्न चाहन्छु।
म भिडियोको नितान्त अन्तिममा छु र यो विषयमा जाँदा जाँदै भाइले केही सोध्न बिर्सिएको र दिदीको मनमा खड्केको केही कुरा छ भने राखिदिनुहोस् अनि म छुट्टिन्छु।
यस्तो छ, सबैभन्दा पहिला म यो सरकारलाई र टु थर्ड मेजोरिटी ल्याएको पार्टीको सभापति रवि लामिछानेलाई न्याय के हो र अन्याय कसरी हुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ। तपाईँले यसलाई मध्यनजर गरिदिनु होला र तपाईँले नेपालकी बहिनी छोरी बनाउनु भएको सविता गौतमलाई कानुन मन्त्री बनाउनु भएको छ। तत्काल कानुन संशोधन गर्नलाई तपाईँले आफ्नो प्रस्ताव पनि राखिदिनु होला र त्यो बहिनीलाई पनि जसरी तपाईँकी दिदी बहिनी जस्तो छिन् त्यस्तै हामीलाई पनि सोचेर ती बहिनीलाई पनि सोचेर त्यो स्थानमा राखेर कानुन संशोधन गरी यो अपराधीलाई फाँसीको सजाय होस् भनेर भन्न चाहन्छु। बालेन सरकारलाई यो मेरो आग्रह छ।
हुन्छ दिदी, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।